यसरी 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 भागेर उतैतिर भागे। अनि एकछिन मात्रमा फाइटर र उसको दाजुले खुकुरी निकालेर ड्याङ्की ड्याङ माटो पेटाउन सर हान्नु थाल्यो। त्यतिखेर खास वास्तविक कुरो चाहिँ के भने खोज्नु जानुपर्ने साथीले, कहाँ गयो कहाँ गयो के भनेर त खोज्नु जानुपर्ने। त्यही झगडा भएको पहिले सुरु हात हाल भएको ठाउँमा हात छोड्नु थाल्यो दुईजनाले। अनि मैले त भने पनि मान्छे होला यतातिर भाग्या जस्तो छ, त्यतातिर खोज्नुपर्छ भन्दाखेरि उता किङकङ मची हेऱ्यो, त्यसले पनि सकेन। म मची हेरेँ भने त्यो खिचाइ खिचाइ चाहिँ रुखेँ कम्बलले। दारा सिंहले एक्लै घुमायो त्यो काम।
दारा सिंह मैले देखेको यो झिलिले मेलामा दुईजना बाज्दै थियो, च्याप्पै समाएर टाउको ठोकाइदिँदाखेरि यस्तो उचालेर यस्तो ठोकाइदियो। मैले देखेको खुद होइन झिलिलेमा।
ए
घडी रोक्ने, ठोक्ने पनि रोक्ने पनि
15-16 जना।
यस पहिला एकता राम्रो थियो।
एकदम रेडी नि। हाम्रो पहाडको भँगारको लौरो पुरा जिभोरीको बोक्रेर घुमाउनु पर्यो नि त्यो लट्ठी।
खदरी पर्ने र मात्रै साहसी देखिन्थ्यो,
होइन,
अनि तर उहाँले भनिहाल्छ दारा सिंहले गर्दाखेरि हामीले छोडिदिएको हो कि, नभए त ती हामी पनि रेडी थियौँ नि ती।
नाम जान्ने हुन्थ्यो।
उहाँ चाहिँ कमल खोला पश्चिमको दारा सिंह, हामी पूर्वतिरको चाहिँ हामी पनि दारा सिंह।
अहिले समय परिवर्तनशील छ र सँगसँगै अहिले प्रविधिको युग छ। हामीले एकताका त्यो युगको कुरा सुन्थ्यौँ, त्यो समयका कुरा सुन्थ्यौँ जुन बेला अहिले जस्तो प्रविधिको युगहरू थिएन। त्यो बेला प्रकृतिसँगै मान्छे रमाउनु पर्ने अवस्थाहरू थियो। त्यही बेलामा दारा सिंहका किस्साहरू हामी सुन्थ्यौँ। दारा सिंह एकदमै बलवान मान्छे थिए र फाइटर भन्ने मान्छे एकदमै छिटो मान्छे थिए र किङकङ भन्ने मान्छेहरूको कुराहरू हामी सुन्थ्यौँ। त्यो सुनेका कुरालाई हामीले वास्तविकता के छ भनेर खोज्ने क्रममा विभिन्न भिडियो सामग्रीहरू हामीले प्रस्तुत गरिरहेका छौँ। त्यसमा विभिन्न खालका विचारहरू जो व्यक्तिसँग उहाँले दारा सिंह फाइटर किङकङले सँगै सहकार्य गर्नुभयो, आफआफ्नो अनुभवहरू उहाँहरूले सुनाउनु भएको छ। त्यस बीचमा समाजलाई योगदान पुर्याउँदै आउनुभएका व्यक्तिहरू हुनुहुँदो रहेछ, जसमा शिक्षामा, त्यस पछाडि पूर्वाधारका कुराहरूमा, कृषिमा पनि योगदान गर्दै आउनुभयो। त्यही दारा सिंह फाइटर किङकङको प्रत्यक्ष रूपमा सहकार्य गर्नुहुने समकालीन साथीहरू उहाँहरू हुनुहुन्छ। उमेरले थोरै तलमाथि चेटो कान्छो हुनुहुँदो, तर पनि उहाँहरूले प्रत्यक्ष रूपमा दारा सिंह कस्ता थिए, फाइटर कस्ता थिए, किङकङ कस्ता थिए भन्ने विषयमा उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले सङ्गत गर्नुभएको छ। त्यसै विषयमा त्यो समयमा आजभन्दा 45 वर्ष अगाडिको समय जहाँ दारा सिंहको हत्या भइसके पश्चात बिस्तारै उहाँहरूको एउटा टिम पनि पछाडिको समयहरूमा कमजोर बन्दै गयो र त्यस पछाडि यो किस्साहरू पनि आज दारा सिंहको मृत्यु पश्चात चाहिँ बलवान बनेर आएको छ र हामीले सुन्यौँ। त्यस विषयमा कुराकानी गर्नेछौँ। दारा सिंह कसरी मारिए भन्ने विषयमा विभिन्न खालका कुराहरू आएका छन्, तर उहाँहरू प्रत्यक्ष देख्नुहुने हुन्छ। त्यस विषयका त्यो समयका 45 वर्ष अगाडिका कुराकानी हामी उहाँहरूसँग बसेर कुराकानी गर्नेछौँ। अबको क्रममा भने यस भिडियो मार्फत तपाईँहरूसँग हामी 45 वर्ष अगाडि तपाईँहरूलाई लगेर उहाँहरूको जीवनमा उहाँहरूले के के गर्नुभयो, कस्तो हुनुहुन्थ्यो भन्ने रमाइला ती रोचक कुराकानीहरू गर्नेछौँ। जति समेट्न सकिन्छ हामी समेट्नेछौँ। यदि केही कुरा छुटे भने आगामी भिडियोहरूमा पनि हामी ल्याउनेछौँ। अबको क्रममा भने उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ।
बाजे, तपाईँको त दारा सिंह साथी, थोरै बताइदिनु न, अब तपाईँको उमेरमा कसरी भेट भयो, ऊ कस्तो थियो, कस्तो स्वभावको थियो, थोरै यसो बताइदिनुहोस् न।
सबभन्दा हामी त के भने जम्मा 26 सालमा यहाँ मरङ यहाँ झोडा फाड्नु आइयो। अनि 27-28 सालमा देखि चाहिँ सुन्नुमा आयो दारा सिंह छ भनेर।
हजुर,
तर पछाडि हामीले प्रष्ट भेटघाट चाहिँ 31 सालदेखि मात्र हो, देखि मात्र भेटघाट भएको।
31 सालबाट भेट
दारा सिंह कसरी भेटघाट भयो भन्दाखेरि मेरो श्रीमती, उसको मामाको छोरा, उसको आमा बहिनीको छोरा, अनि मेरो त जेठो पर्यो,
बहिनीको छोरा जेठो चेली माइतीको छोराछोरी।
चेलीमाइतीको छोरा पर्यौँ हामी।
हजुर,
त्यसले गर्दाखेरि हामी त्यहाँदेखि परिचय भएर अनि हिँड्यौँ, घुम्यौँ, डुल्यौँ, धान नाच्यौँ, केर्खा राँके मेलामा। त्यहाँदेखि यहाँ झिले पनि आउनुहुन्थ्यो, माइधार झरना झर्ना खोला भन्छ, त्यहाँ पनि धान नाचाइ हुन्थ्यो, भालु खोला, त्यहाँ पनि त्यसरी हामी हिन्डुल गरेर बस्थ्यौँ।
भालु खोला
अनि बाजे त्यो बेला चाहिँ धान नाच्नको लागि जहाँ पनि पुग्नै पर्थ्यो कि कस्तो बाजे?
त्यतिखेर चलानै त्यस्तो थियो, सबै साथीभाइहरू यिनीहरू त धान नाच्न जाउँ भन्ने, धान नाचेर आइन्ने, त्यसरी हामी धान नाचेर सुत्दैनथ्यौँ, जङ्गल फाड्नुपर्ने, त्यसरी बसी त्यसरी गरेर हिँडियो।
हजुर। त्यतिखेर अलिकति थोरै बताइदिनुहोस् न, दारा सिंहसँग त्यसरी भेट भयो तपाईँहरूको, उहाँको स्वभावहरू कस्तो थियो? हिँड्दाखेरि डुल्दाखेरि अलिकति फौदारी टाइपको थियो कि मिलनसार थियो कि तपाईँहरूसँग सँगै यात्रा गर्दाखेरि?
होइन, मिलनसार मान्छे नै थियो त दारा सिंह भनेको। अब हकिलो मटिलो दह्रो, तर अन्य चाहिँ लाई हेर्नु नसक्ने, अन्य गर्नेलाई चाहिँ उसको आनी बानी त्यो थियो हगि। र अब त्यत्रो हामी कमसेकम 15-16 वर्ष 20-22 वर्षसम्म सँगैसम्म जस्तो बसियो होला। तर मैले मेरो अगाडि चाहिँ अब म पनि केर्खामा जान्थेँ, तर उसले अनैतिक काम गरेर कुटपिट गरेको चाहिँ मैले देखिनँ अबसम्म, त्यस्तो अनैतिक गरेको चाहिँ देखिनँ।
त्यसो गरेन।
त्यहाँदेखि पछाडि 37 साल माघ 1 गते, माघ 1 गते मसन्तको दिन, उसको
29
पुस मसन्तको दिन,
29
अनि के भइदियो भन्दा त्यहाँ मेला लाग्यो माईमा, अब ठुलो मेला लाग्ने, अनिवार्य माई मेला पनि पुरानो मेला हो। त्यहाँ अनि ठ्याक्कै दारा सिंह पनि आएको थियो, फाइटर पनि आएको थियो, किङकङ पनि थियो, उसको दाजु पनि थियो। अनि ठ्याक्कै मसन्तको दिन लगभग 8, 9, 10 बजे थियो होला, 8 8:30 कता थियो होला साँझको।
साँझको।
त्यतिखेर अवस्थामा अब भन्नै पर्छ, ठ्याक्कै उसले फानासको बहाल लगेको थियो दारा सिंहले। अनि भित्र
होइन खेला।
खेलाउने, त्यहाँदेखि भित्र दारा सिंह भित्र,
हजुर।
किङकङ पनि भित्र, किङकङ पनि दुईजना छन् है। अनि किङकङकै बहिनी सैली पनि भित्र, अनि दारा सिंह भित्र। ठ्याक्कै आयो, त्यहाँभित्र बसिरहेको छ। अब म पनि अब भएको कुरा त भन्नै पर्छ होइन।
हजुर।
ठ्याक म पनि अब खुकुरी सुकुरी भेरेर दह्रो भएर चट्टै हिँडेको छु होइन। खोइ दारा सिंह र फाइटर कहाँ छ भन्ने कुरो गरे उनीहरूले, प्रश्न राखे मसँग। खोइ मैले भेटेको छुइनँ, म पनि अहिले आइपुग्दैछु भने मैले तिनीहरूलाई यो भन्दा नभनौँ होइन, सबै थाहा छ है। त्यसले गर्दाखेरि एक्कासी कसरी के गर्यो भन्दाखेरि त्यहाँदेखि त एक रनिङ मात्रै बच्चा लगाएको थियो, एक रनिङ लगाएको थियो। हामी त माथि पसलमै थियौँ, दोकानमा बसिराखेका थियौँ। त्यतिखेर ठ्याक्कै सिर्फ 6जना आए
ग्रुप।
ग्रुप, अरू ग्रुप त त्यहीँ वरिपरि होला अघि, त्यति याद भएन। अनि ठ्याक्कै दारा सिंह कहाँ छ भनेर आए 6जना। आउँदाखेरि त के भयो त्यो भन्दाखेरि को दारा सिंह खोज्ने भनेर निस्क्यो उसको दाजु जेठा, अहिले माथि चुलाचुलीमा हुनुहुन्छ होला होइन। उहाँले कटा खायो पहिला सुरुमा। त्यहाँदेखि त फेरि दारा सिंह निस्क्यो नि, कटा खाएपछि, दाजु कटा खाएपछि निस्क्यो। निस्किँदाखेरि त दारा सिंहलाई अब हान्नु पऱ्यो नि त, जुन दुश्मनले 6जनाले त हान्दाखेरि च्याप्पै खुकुरी समायो दारा सिंहले होइन। हो त्यतिखेर त माथि हानेको, अर्कोले यसरी हानेको, कोहीले टाउको छिनायो भन्छ के भन्छ होइन, मैले देखेको थाहा छ त्यही है। अनि केप टोपी लगाएको थियो, केप। अनि त काटेपछि अब दुई हातले काटेपछि त निकै कति झऱ्यो त्यति याद भएन, खुन बढाउन निस्क्यो। अनि भाग्नु खोज्यो दारा सिंह। त्यतिखेर जहाँ रक्सी यसरी टेबल राखिन्थ्यो नि त्यहाँ ठोकियो भाग्दा होइन, ठोक्दा भागेर मुनिबाट छिर्यो दारासिंह, मुनिबाट छिरेर पश्चिमतिर आए होइन। त्यतिखेर यसरी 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 भागेर उतैतिर भागे। अनि एकछिन मात्रमा फाइटर र उसको दाजुले खुकुरी निकालेर ड्याङ्की ड्याङ माटो पेटाउन सर हान्नु थाल्यो। त्यतिखेर खास वास्तविक कुरो चाहिँ के भने खोज्नु जानुपर्ने साथीले, कहाँ गयो कहाँ गयो के भनेर त खोज्नु जानुपर्ने। त्यही झगडा भएको पहिले सुरु हात हाल भएको ठाउँमा हात छोड्नु थाल्यो दुईजनाले। अनि मैले त भने पनि मान्छे होला यतातिर भाग्या जस्तो छ, त्यतातिर खोज्नुपर्छ भन्दाखेरि उता पेट्रोल भेट्यो उतै दियो, फाइटरले पनि त्यही सोध्नु उता फेरि उतै दियो होइन।
ए त्यो लाइट अरे।
अनि जब त्यो यहाँ सबै चोट लागेपछि त के भइदियो भन्दा त खुन बढीको होइन। अनि भाग्दै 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 जाँदा भाग्दै जाँदाखेरि त भनौँ यहाँदेखि यो मेला भयो अन्दाजी 100 मिटरभन्दा 200 मिटर होला
200 मिटर, 200 मिटर भन्दा बढी।
त्यहाँ लड्यो त्यो मान्छे। त्यो पनि हामीले तत्कालै चाल पाएको छौँ न, फेरि टाउको पश्चिमतिर थियो होइन। अनि लडेपछि पो को त खासमा अब काटेको त देखिएन मैले होइन, लडेर काटेको भने कसरी अनुमान पाइयो भन्दाखेरि त एकछिनै राजमार्गदेखि यता भयो होइन, यस्तोमा लडेको थियो नि, यता यस्तो बित्तामा तपाईँहरू पनि भन्नुहुन्थ्यो नि, त्यहाँ फाइटर देखायो नि, त्यहाँ होइन अलिक अलिक मासतिर हो फाइटरले देखाएको थियो अलिक मासतिर, यसरी त्यो रोड राम्रो बनिएको थिएन, यस्तो गहिरोबाट ओह्रालो झरेर जानु पर्थ्यो नि त, त्यस्तै गहिरोमा लडेको थियो होइन।
यता भयो।
अनि पछाडि भनेको त अनि यहाँ र यहाँ पुग्ने गरी हानेर त ननिस्किँदा चाहिँ खुकुरी ननिस्किँदा त यसरी पहिला यहाँ देखिएको कारण त्यही हो, पहिला ठिकेर मात्रै खुकुरी निकालेको खास यथार्थ त्यो हो,
पाइला। त्यो लडेपछि पनि काट्यो।
काटियो त्यहाँदेखि मात्रै मरेको नि त्यहाँ टाउकोले
खुकुरी ननिस्किँदाखेरि पहिला यहाँ दारासिंहको छातीमा टेकेर खुकुरी निकालेको,
निकालेको त्यो भएको कारण जुत्ताको थियो।
छातीमा यस्तो
जुत्ताको डाम थियो त्यो चाहिँ भागिसकेपछि परे त्यो।
लडाइसकेपछि मारिसकेपछि खुकुरी अल्झिँदाखेरि दाहिने खुट्टाको छाप थियो नि यहाँ, दाहिने खुट्टाको
त्यस्तो भएको। त्यहाँदेखि के भइदियो भने अब भनौँ न सबै, अब त भएको यथार्थ
जुत्ता त्यतिखेर हिलो लचलच थियो, सिट परेको थियो
अब हो।
भन्नुपर्छ। अनि त्यहाँदेखि तिनीहरू मान्छे भागे, त्यो 9-10 जना कति थिए, 6 जना त प्रत्यक्ष मैले देखेको होइन। अनि भागेर यहाँ दुधेदेखि वरतिर सरसल्लाह गरेछ। अनि गयो त्यहाँदेखि लो तिमीहरू जाऊ भन्यो कि त्यहाँको प्रति जुन साथीभाइहरूले अघि, त्यहाँदेखि गएर तल गएर आजभोलि घेराबारी गाउँपालिका छ कि नगरपालिका पो छ कि नगरपालिका होइन गाउँपालिकै जस्तो लाग्यो मलाई। ऊ त्यहाँ एउटा तुम्बा पो छ असमदेखि आउने, ऊ त्यहाँ बस्यो तिनीहरू, मैले सुनेको आधार।
त्यो काट्ने मान्छेहरू चाहिँ त्यहाँ
त्यहाँ गएँ, त्यहाँदेखि चाहिँ इन्डिया पार गरेको भनेर चाहिँ। अनि यो बुझ्नुहोस् न यस्तो छ।
त्यो त दारा सिंहले पनि फाइटरले पनि भन्दै थियो तुम्बाको भनेर, त्यहाँ हामी पुग्यौँ मासु काट्ने गोसालाई के भन्दै पनि हुन्थ्यो।
अनि के भइदियो भन्दा यहाँ खास मार्नुको अर्थ चाहिँ के भने निर्दल बहुदल 36 सालको आन्दोलन पनि। अब अरू साथीभाइहरूले के भन्छन्, मैले चाहिँ देखेको भनेको यही हो। सबभन्दा मेन कुरो चाहिँ के छ भने यसको श्रीमती हाम्रो जेठु भनौँ न, जेठुको श्रीमती 4 जना आङदेम्बेमा जारी गरेर ल्याएको।
यो छ्यामा अहिले
आङदेम्बेको पहिलाको बुढा त
तुम्बाको।
तुम्बापुहरू, अनि पछाडि सुन्दाखेरि त्यो तुम्बापुजी पनि आउनुभएको थियो अरे भन्ने मैले खबर सुनेको। अनि दारासिंहको
जेठी बुढी चाहिँ तपाईँको छ्यामा।
अनि त्यो भएको भने मैले चाहिँ जानेको सुनेको मात्रै, त्यो चाहिँ अब वर्षकै हाम्रो दारासिंह
कारणले गर्दा काटिएको भन्ने कुराहरू थियो, सँगसँगै त्यहाँनिर जार जार पनि हो कि भन्ने कुरा।
जार पनि आएको थियो भन्ने कुरो चाहिँ सुनेँ मैले।
त्यो भएपछि तपाईँलाई त्यस्तो पनि भान भयो।
अनि मान्छे पनि एउटा अर्को अर्को थियो, खुकुरी त लामै भेर्ने हो, कमसेकम 2.5 फिटको जति थियो होला, तर मान्छे त लामो, लुगा पनि अलि नराम्रो खालको खन्दा खन्दा लगाउने खालको थियो। तर अब त्यो भन्ने चिज त त्यही हाम्रो दारासिंह त्यो दिदीले सोद्धामै थाहा हुन्छ कस्तो थियो पहिलाको जेठा बुढा होइन।
ए आङदेमे छ्यामाको चाहिँ पहिलाको बुढा उहाँहरू दारा।
हो चाहिँ त्यो होला त्यो लगेको लगेको।
बाजे म फेरि आउनेछु होइन, यता अब फेरि अर्को साथी पनि हुनुहुन्छ। स्वागत छ बाजेलाई।
धन्यवाद, नमस्कार।
ए बाजेको शुभ नाम?
सेवारो। मेरो चित्र प्रसाद शर्मा।
ए अनि बाजे तपाईँहरू पनि सँगै
हामी दाजुभाइ हो।
दाजुभाइ?
दाजुभाइ हामी अलिक सानो भयो, उहाँहरू अलिक उमेर खाए पनि हामी त्यो बेला उहाँहरूलाई नै दाजुहरूलाई नै पस्याएर केर्खा जस्तो भालु खोला झिलिले केही बनेनी धान नाच्ने ठाउँहरू हुन्थ्यो। अन्त हामीले खेदाउँथ्यौँ त्यो बेला
ए दाजुहरूसँगै जानुहुन्थ्यो।
सँगसँगै उहाँले पछि पछि खेदाएर।
अनि ए अनि दारासिंह पनि लाई देख्नुभयो होला नि त, भेट्नुभयो होला?
मैले राम्रो गरी म कसरी चिनेँ भन्दा दारासिंहको दाइको नाताले पनि दाइहरू पनि नजिक सँगसाथी भए।
हजुर। हजुर।
अन्त खासमा दारासिंहले दाइहरू नातागोताबाट कुङ्बा कुङ्बाबाट चिने। म चाहिँ दारासिंहको जेठी बुढी चाहिँ मेरो छ्यामा भएकोले गर्दा मलाई छोरा भन्थ्यो।
हजुर हजुर हजुर।
पेल्टीमारी बस्दै पेल्टीमारीमा पनि सानो मेला लाग्थ्यो।
हजुर।
त्यहाँ मेलामा जाँदाखेरि आङदेमेमा हो कि होइन, चिन्छ कि चिन्दैन भनेर उहाँकै घरमा लगेको थियो। अन्त मेरो छ्यामाले मलाई राम्रो चिनेपछि उहाँले छोरा जस्तै ठानेर राम्रोसँग चिनजान्थ्यो।
ए अनि उहाँ दारासिंह पेल्टीमारीसम्मै तपाईँहरू पुग्नुहुन्थ्यो?
पेल्टीमारीमा उहाँ पहिला नसरी जस्तो अहिले तोपकाजी 6 5 4 मा बसोबास गरेको त धेरै पछि हो।
हजुर हजुर।
अगाडिको चाहिँ अब दारासिंह सानबाबुहरूको चाहिँ पेल्टीमारी नै हो।
ए पेल्टीमारी नै। त्यतिखेर त अब र बहुदलको पालामा धेरै सङ्घर्ष पनि गर्नुभयो होला। त्यस विषयमा तपाईँहरू एउटै टिममा हुनुहुन्थ्यो कि अलग अलग हुनुहुन्थ्यो?
साथीभाइ दाजुभाइ नातागोता चाहिँ एउटै हो, तर पार्टीमा चाहिँ उहाँ निर्दल पार्टीमा थियो, उहाँ हिँड्नुहुन्थ्यो।
हजुर। हजुर।
हामी भनेको नेपाली काङ्ग्रेसमा हिँडेको थियौँ।
तपाईँहरू बहुदलमा
पार्टी नमिले पनि साथी मिलेको थियौँ।
साथीको हितको कुराहरू चाहिँ मिलेको थियो, जे भए पनि अब राजनीतिमा नमिले पनि। अनि उहाँ साथीहरूसँगै हुँदा त एकै ठाउँमा हुनुपर्थ्यो, कसरी छुट्यो त अनि बाजे?
त्यो अलिकति हाम्रो बसोबास टाढो भएकोले गर्दा एकता हुन सकेन।
हजुर। ए
उहाँहरू तोपकाजीमा शिवगञ्ज गाविसमा थियौँ भनौँ न। त्यसले गर्दाखेरि पार्टीमा चाहिँ जोडिन सक्यौँ, साथीमा चिनजान नातागोता परेकोले गर्दा सँगै हिँड्थ्यौँ।
सँगै हिँड्नुहुन्थ्यो।
हजुर।
कुनै त्यस्तो सम्झनाहरू केही यादगार छन् कि दारासिंह सँगै हुँदाखेरि हिँड्दाखेरि?
हिँड्दा हामीले प्यारो गर्थ्यो। अब मेलाहरूमा जाँदा अब उहाँ त पूर्व क्षेत्रमा अर्थात् दारासिंह भनेपछि नाम चलेको मान्छे, अन्य अत्याचार नगरे पनि त्यसले गर्दा उहाँको नाम चलेको थियो र सबैलाई अलिक डराउँथ्यो। हेर्दै हामीले संरक्षण गर्थ्यौँ भनौँ न। कहीँ जाँदा समस्या परिहाल्यो, के भइदियो भने आफ्नो भतिजो, अब उहाँले नाता जोडाएपछि अरू पनि आफै डराउँथ्यो।
उहाँ कस्तो रिसाको हुनुहुन्थ्यो कि?
होइन, उहाँको ज्यान हेर्दाखेरि त रिसा, जहिले रिसा भन्ने कुरा त मैले देखिनँ।
हजुर हजुर।
हाँसिलो मुहार भएको, उहाँको हाइट वाइट भएको, रङरूप भएको मान्छे, बोली बचन पनि राम्रो थियो, रिसा चाहिँ देखिँदैन थियो।
अनि कहिलेकाहीँ चाहिँ त्यस्तो हुँदाखेरि निर्दल र बहुदलमा त्यस्तो हुँदाखेरि त कहिलेकाहीँ अब निर्दलले केही कुराहरू गर्दै गर्दाखेरि अब यता तपाईँहरू बहुदलमा हुँदाखेरि साथीको नाताले सघाउपघाउ गर्नुहुन्थ्यो।
होइन, उहाँको आफ्नो आफ्नो विचारलाई लिएर हिँड्यौँ, त्यो विचारहरू जोडाएर हिँड्यौँ न, आफ्नो आफ्नो विचारमा हिँड्थ्यौँ। उहाँहरूसँग जम्का भेट भइहाल्दा पनि समाजदारीमा ल्याएर आफ्नो आफ्नो बाटोमा हिँड्यौँ।
साथी साराले हिँड्नु हुँदो रहेछ।
त्यसरी मिलेर साथीभाइ पार्टी जहाँ भए पनि साथीको मित्रता रहनु पर्यो भनेर
भए पनि
हजुर, 37 सालमा 36
हिँड्नुहुन्थ्यो।
नातेदार पनि हुनुभएछ।
सालमा उहाँले पञ्चायत व्यवस्थाको साथ लिएकोले गर्दाखेरि उहाँहरू बिर्तामोड जस्तो तोपकाची दमकबाट 13-14वटा बसहरू लिएर आए तोपकाचीबाट।
हजुर
हामी 36 सालको नेपाली काङ्ग्रेसको हामी पनि अलिअलि नाम चलेकोले गर्दा डुणामारीमा चम्का भेट भयो।
हजुर हजुर।
अरूसँग उहाँ जुन दारासिंह के अरे दारासिंह नभएको भए मुठभेट हुन्थ्यो होला, के हुन्थ्यो होला, तर झडप हुन्थ्यो।
झगडा।
तर पनि दारासिंहै आएर पछिल्लो जस्तो 7वटा बसपछि उहाँ चढेर आउनुभएको रहेछ। 7वटा त हामीले रोकिसकेको थियौँ, तर 7वटा पछि अब यसो आइपुग्दाखेरि त्यो 7वटा पछिको 8वटाको बसमा उहाँ चढ्नुभएको थियो।
ए अँ अँ
उहाँले झट्टै गाडी रोकेर आउँदा त आफ्नो साथीहरू
अँ
आफ्नै मान्छे
उहाँले नै त्यो समाजदारी गरेर हामी पनि मान्नु पर्यो, चिनेको साथी आफ्नो मान्छे।
अँ अँ अँ
अन्त उहाँले समाजदारी गरेर हामीले त्यो गाडीहरू छोडिदियौँ, उहाँ अगाडि बढ्नुभयो, हामी त्यहाँबाट हामी फर्क्यौँ।
ए दारासिंह नभएको भए झडप हुने
पार्टीको हिसाबले झन्डै परेछ।
झडप हुन्थ्यो, हामीले गाडी जानु दिने थियौँ न, हाम्रो
थियो। ए साथी भएको नाताले चाहिँ त्यहाँ झगडा सिर्जना गर्नु मनले मानेन।
मानेन उहाँले। त्यो समाजदारीमा जे जस्तो भए पनि म आएको छु र मैले यो ग्याङ मेरो मैले मलाई जानु देऊ भनेपछि त्यो गाडीहरू हामीले छोडिदियौँ, झडप गऱ्यौँ न। उहाँको समाजदारी
भनेपछि त अहिले भन्दा पनि पहिले त धेरै सत्यता रहेछ नि त साथीभाइमा, इमान्दारिता थियो।
इमान्दारिता थियो इमान्दारिता थियो।
अहिले त त्यस्तो हुँदैन, त्यति साह्रो
अहिले त बाउ नै भए पनि छोड्दैनन्।
छोड्दैन।
अब अहिले त्यतिखेरसम्म चाहिँ इमान्दारिता थियो, नातागोता
भनेपछि
इमान्दार चाहिँ थियो।
जोडिएर।
साथी आएको देख्नु बित्तिकै अब लु अब बाँध्नु हुँदैन भनेपछि मिल्नुभयो।
होइन, उहाँ आइपुगेपछि म आएको छु, अब जे भए पनि मेरो कुरा मानिदेऊ, छोडिदेऊ।
अँ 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 अँ
अब यही म नभएको भए जे गरेर पनि म छोडिदिन्थेँ, तर म भएकोले गर्दा छोडिदेऊ भनेपछि त्यो समाजदारीमा बस्यौँ, उहाँले लिएर जानुभयो।
ए त्यसरी उहाँहरू जानुभयो। ए ल त्यसै गरी यता फेरि थोरै अब बाजेसँग म फर्किएँ फेरि। बाजेसँग पनि थोरै त्यस्तो स्मरण केही कुरा दारासिंहहरूको यात्रा गर्दै गर्दाखेरि सम्झना आउने त्यस्ता पलहरू क्षणहरू केहीहरू छन् भने यसो बताइदिनुहोस् न।
त्यही हो, उहाँले चित्रजीले भने जस्तै हामीले त्यहाँ अब 36 निर्दल र बहुदल आन्दोलन थियो। उहाँले भने जस्तै, चित्रले भने जस्तै गाडी लिएर आयो। हामी यहाँबाट 15-16 जना थियौँ होला गाडी रोक्ने, ठोक्ने पनि रोक्ने पनि।
15-16 जना।
जस पहिला एकता राम्रो थियो।
अँ अँ
खुकुरी सबै बोक्नु भएको थियो क्या?
एकदम रेडी नि। हाम्रो पहाडको भँगारको लौरो पुरा जिभोरीको
फौदारी पर्ने
अँ
बोक्रेर घुमाउनु पर्यो नि त्यो लट्ठी।
अँ
मात्रै साहसी देखिन्थ्यो,
होइन,
हामी तर उहाँले भने जस्तो दारासिंहले गर्दाखेरि हामीले छोडिदिएको हो कि, नभए त ती हामी पनि रेडी थियौँ नि ती।
नामी जामी हुन्थ्यो।
दारासिंहको सेकेन्ड दारासिंह त हामी पनि हो। हाम्रो नाम सुन्दा झापा जिल्लामै डराउँथ्यो।
ए
अब दारासिंह भनेको देशभरि
त्यस्तो भएको हो।
अँ हजुर हजुर
दारासिंह भन्थ्यो, तर हामी दारासिंहको सेकेन्डमा हामी पनि दारासिंहै हो यो ठाउँको।
अँ
त्यसले गर्दाखेरि चाहिँ उहाँले पनि हामीलाई हात लिएको, उहाँहरूसँग लडाइँ खेल्दा अब बराबर हुने कि को जिद्दार हुन्थ्यो, अन्त उहाँहरूसँग लडाइँ खेल्नु हुँदैन भनेर उहाँको हाम्रो ग्रुप देख्दा, हाम्रो आँट साहस देख्दाखेरि हामीले साथ लिएर एकसाथमा हिँड्थ्यौँ भनौँ न।
ज्ञान
ए जस तपाईँहरूको एकता मित्रता इमान्दारी राम्रो थिएछ त्यो बेला पनि, र अहिले पनि तपाईँले उहाँहरूको यात्रा सम्झनाहरू बताइराख्नु भएको छ।
एकता राम्रो थिएछ पहिला।
तर अब उहाँको यस्तै अब घटना घट्यो, दुःखद घटना, साथीभाइमा पनि कतिपय भित्र त्यस्ता शत्रु पनि लुकेकाहरू हुन्छन् होइन, अब यस्तो ठाउँ अनुसारले लुकेका हुन्छन्। अब त्यो बितेर त गयो, र पनि उहाँको सम्झनामा अब तपाईँहरू त जीवित इतिहास रहनुभएको छ होइन, त्यही सम्झिँदै गर्दाखेरि पनि अब कहिलेकाहीँ उहाँका परिवारहरूले सम्झिने गर्छन्, आफ्नो श्रीमान आफ्नो पिताजी भनेर सम्झिने गर्छन्। हुन त यो अहिले अब हामीले सोधिराख्दाखेरि उहाँले अब न्याय त पाउनुहुन्छ हुन्न हामीलाई त अब त्यो थाहा भएन, र पनि उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो, समाजको लागि उहाँले यति योगदान गर्नुभएको थियो भन्दाखेरि उहाँका समाज स्थानीय परिवारहरूको लागि त आत्मामा अलिकति खुसी मिल्न सक्छ भन्ने कुरा हो होइन। र उहाँ पनि अब उहाँलाई पनि अब आत्मा शान्ति मिलोस् भन्ने कुरा हो। अनि त्यसरी चाहिँ उहाँको तपाईँले भन्दै गर्दाखेरि उहाँको हत्या हुनुको पछाडि पनि राजनीति इस्युबाट पनि भन्ने होला तपाईँको।
त्यही हो, राजनीति इस्यु पनि पऱ्यो। त्यसले गर्दाखेरि अब हामी भएको कुरो भन्नुपर्छ। हामी 36 सालमा हामी बहुदल थियौँ, उहाँ निर्दलजी हुनुहुन्थ्यो होइन। अनि हामी के गर्थ्यौँ भन्दाखेरि अब जाने दारा सिंहसँग लड्नु टोपगाछी होइन
ए तपाईँहरू त्यसो
भनेर हामी यहाँ तल केही पो केचाना कि के अरे या हाम्रो मधेसीहरू ल्यायौँ, यस्तो टाढोबाट पञ्चहरू हान्ने
सतारहरू,
सत्तारहरू ल्याएर गयौँ।
ए त्यो सतारहरू लिएर तपाईँहरू पो गएको हो?
अनि हजुर हजुर त्यहाँदेखि त्यो दारा सिंह पनि भेटिएन, किङकङ पनि भेटिएन होइन।
150जना कति भन्ने
त्यतिकै हामी त्यहाँ कार्यक्रम गरे। अब कार्यकर्ताले होइन समयगढमा
समयगाडमा
त्यो घरबाटो पनि हिँडेको भन्छ नि त्यहाँ।
केशव कुमार बुढाथोकी पनि थियो त्यतिखेर, त्यतिखेर जिल्ला सभापति थियो होला।
ए अँ
अनि गयौँ तर्खै दारा सिंह अब भेट्दा पनि हामी झगडा गर्ने कुरो आएन त्यहाँ। अब यो 36 सालको आन्दोलन पार्टीगत नाताले जानु पर्यो नि त हामी त।
तर सतारहरू चाहिँ हान्नुलाई लिएर जानुभएको न्युज कार्यक्रम गर्ने बाहना कार्यक्रमको लागि
यस्तो होइन, आइहाल्यो भने ठोक्ने।
आइहाल्यो भने चाहिँ हान्नु लगाउनु भने
यहाँदेखि त्यो बन्चरो उचाल्यो ऊ त्यहाँ त्यो टहरा जति भेट्ने नि, त्यस्तो लामो लामो भोग्थ्यो त्यो सतारीहरूले
हान्ने।
त्यो ठान्ने
तर सुन्दा त तपाईँहरू त सबै मिलेर दारा सिंहसँग मिलेर फौजदारी गर्नुहुन्थ्यो अरे त भन्ने पो सुनेको हामीले त।
हो।
एउटै
मिलेर
होइन होइन, हामी एकैचोटि थियौँ, एकगुट सबै।
टिममा हुनुहुन्थ्यो अरे पो भन्ने सुनेको त।
अरूलाई कुट्नु पर्दा तर पार्टीमा मात्रै अलग अलग
यो पार्टीमा मात्रै अलग, हामी निर्दल भयौँ,
पार्टीमा चाहिँ अलग, तपाईँहरू बहुदल बहुदल हजुर, पार्टीले चाहिँ त्यस्तो बनायो, साथी चाहिँ अब घुम्दा फिर्दा
उहाँहरू हामी उनीहरू निर्दल भए, हामी बहुदल। ए त्यो त एकदम एकदम
मिलेर हिँड्ने, धान नाच्ने होइन, अब कसैले हमला गर्यो भने पनि मिलेर एट्याक गर्ने।
अब त्यही हो, हाम्रो एकदम ग्रुप मिल्थ्यो। अनि सबभन्दा एउटा कुरा नयाँ कुरा, आजभोलि नर्सरी यो आयोजनाको अफिस छ, त्यहाँ हामीले के गर्यौँ भन्दा पहिलाको यङ किङकङ अनि हाङसुम्बा, हामी त्यो पनि किङकङ हो नि, अनि दारा सिंह, फाइटर, म, त्यो ट्रके भन्ने फागो, त्यहाँ खाम्बा रोप्ने भयो, जग्गा रोक्ने भयौँ नि। जग्गा रोक्दाखेरि चाहिँ कसको बल हेरेछ है त्यहाँ बल हान्ने भनेर आयो। अब खाम्बा रोपियो, यत्रो यत्रो 25 हाते 26 हाते खाम्बा रोप्नु पर्ने, गोलाइ चाहिँ भनौँ
गोलाइ चाहिँ
4 फुट झन् 3 फुट 4
त्यो चाहिँ 3 फुट
3 फुटको गोलाइ
फुट।
गरेको थियो। अनि किङकङ मची हेऱ्यो, त्यसले पनि सकेन, म मची हेरेँ झन् त्यो खिचाइ खिचाइ चाहिँ रुखेँ खम्बाले। दारा सिंहले एक्लै घुमायो हो त्यो खाम्बा एक्लै।
एक्लै घुमायो।
आजभोलि कहाँ थियो भने ठ्याक्कै अफिसकै छेउमा है, त्यो जुन आयोजना अफिस होइन हो, ती
त्यो खम्बा पनि छ अहिले पनि।
छैन नि, उडाइहाल्यो नि, 32 सालमा त उडाइहाल्यो नि।
ए अँ
त्यो रोटे पिन लाउँदाखेरि त्यो फाइटर अन्त त्यो के अरे किङकङ तिनजना चारपट्टि दारा सिंह सानबाबु एक्लै एकपट्टि अघि पुर्याएर माथि लगाइदिएछ, तल किचाको किचाकै छ, उनीहरू 4-5 जना 6 जना लागेर
रोटी पनि त्यही थियो नि। महाशिर दर
बलियो उहाँ।
बलियो नि। अब एकपट्टि एक्लै लगेर हाँगी लगाइसकेको छ, यता 4-5 जना किङकङ दारा सिंह बलियो बलियो उनीहरू चाहिँ किचाको किचाकै छ नि, 4-5 जना एकपट्टि, एकजना त्यो दारा सिंहले माथि लगाइसकेको छ,
ए दारा सिंहले लगाएको छ, अरू फाइटर अरू किङकङहरू चाहिँ तल रहेको छ।
तल रहेको रहेकै छ। अनि त्यतिखेर हामी त्यहीँ थियौँ हेर्ने। अब बल्लो बल्लो बल ताज्नेमा उता योङयाङ त्यो किङकङ अन्त यो हाङसुरुम्बा खर्लम्बे अन्त यो फाइटर 3-4 जना लागेको छ नि एकपट्टि, उनीहरू उचालेको पुरै चढ्नै सक्दैन।
खर्लम्बे, किङकङ।
अब दारा सिंहले त एकपट्टि लगायो, सर लगेर लगाइहाल्यो किचाइदिएको छ।
अब तपाईँहरू पनि
त्यो बलियो पनि हो, हामीले प्रत्यक्ष देखेको बलियो पनि हो।
फेरि यता तपाईँहरू यताको अनि फेरि के पो भन्छ अहिले त छोटे दारा सिंह
छोटे दारा सिंह,
यसो मूल्याङ्कन गर्दै को चाहिँ बलियो छ भनेर
छोटे दारा सिंहहरूले त हामीले त छुनै नसकिने, छुनै नसकिने, उही टाढोबाट हिर्काउँदा मात्रै।
छुनै सक्नु भएन।
तर उहाँ त बलियो हो, किनभने
बलियो।
हजुर हजुर।
त्यो किङकङ दारा सिंह ऊ उनीहरू जम्मै लागेर चारजना लागेको। अब दारा सिंह चाहिँ एकपट्टि हलुका लगेर च्याट्टै अघि लगाएको छ, उनीहरू त चढ्नै सक्दैन त। अन्त भरे उही दारा सिंहले सघाएर मात्रै माथि पुर्यायो, त्यो चारजनाले पनि सकेन, एक्लै पुर्याएको।
दारा सिंह साह्रै बलियो।
बलियो बलियो। अन्त मैले देखेको यहाँ झिल्लीले मेलामा लाग्दाखेरि
होइन, हड्डीले यो साह्रो नि पटपट्टि खुन निस्किन्छ होला जस्तो थियो नि त, त्यस्तो
त्यस्तो
बलियो पनि दारा सिंह मैले देखेको यो झिल्लीले मेलामा दुईजना बाज्दै थियो, च्याप्पै समाएर टाउको ठोकाइदिँदाखेरि यस्तो उचालेर यस्तो ठोकाइदियो, मैले देखेको खुद होइन
बलियो।
ए
झिल्लीमा। अन्त बलियो भनौँ न, बलियो।
बलियो। अहिले त त्यस्तो बलियोहरू त अब जन्मिन
छैन
अब त जन्मिँदैन,
अब
छैन,
अब जन्मिँदैन।
जन्मिँदैन होला अब।
अरू त्यस्तो केही किस्साहरू होला नि सर?
त्यस्तो अब केही अझै अझै केही त्यस्तो अब।
त्यतिको बल चाहिँ थियो भनौँ न, बलियो थियो
अलिकति अघि छुट्यो नि। अनि त्यो दारासिंहको घटना सम्बन्धमा नि मेन कुरो के भइदियो भन्दा उसँग पनि हतियार भएको भए बराबर भिड्थ्यो होला,
हजुर हजुर।
होइन, मार्थ्यो, ऊ
ए
मार्थ्यो।
मर्ने थिएन।
उसको हतियार चाहिँ कसले, उसको हतियार चाहिँ कसले बोकेको रहेछ भन्दाखेरि तपाईँले पनि चिन्नुपर्ने, खुट्टा चाहिँ यस्तो फेङ्ग्रे फेङ्ग्रे छ, दमकमा बस्छ हो, दमकमा बस्थ्यो, अहिले पहिला त कारखानामा बस्थ्यो त्यो।
दमकमा
फ्याङ्टे फ्याङ्टे भन्थ्यो अरे, खुट्टा यस्तो यस्तो टाइपको थियो अरे क्या।
त्यसले बोकेर पारी कुदाइराखेको रहेछ खुकुरी चाहिँ हो।
यस्तो लेख्रे लेख्रे
यता मान्छे यता दुर्घटना भयो, अनि उसँग हतियार भयो नि, दारासिंह मर्नै नमर्ने।
फेरि फेत्तै भन्दाखेरि त्यहाँ त्यहीँ दिएको भए त मर्ने थिएन।
अनि पारी लगेर गएको रहेछ, अनि कहाँबाट हुन्छ अनि तपाईँ पनि अनि
फेरि उहाँ
फ्याङ्टेले चाहिँ त्यो
अनि फेरि अब मेलाको अध्यक्ष भएपछि हतियार पनि नबोक्ने के भन्ने कुरा पनि थियो।
होइन बोक्ने त के बोक्थ्यो मेला, उसलाई मेलामा त्यो हतियारहरू के गर्ने सबै कुराहरू थाहा थियो।
मेलाको सदस्य मात्रै थियो, अध्यक्ष चाहिँ शिवकुमार थियो, शिवकुमार वाङ्या।
तर के भइदियो भन्दा उसको सुरक्षा कार्ड हो नि त्यो, जुन त्यो फेन्टे त उसले कमसेकम उसको साथमा रहनु पर्थ्यो होइन। ऊ अब पारीको मेला हेर्नु गएछ, त्यतिखेर एट्याक गर्यो नि त।
दारासिंहको हतियार बोक्ने कसैले के गर्दैन भनेर खुकुरी र लौरो त्यो डन्टाहरू लिएर पारी गएछ।
ऊ ठुलो
यता त्यही अब त्यो पारी लिएको बेला यता झुक्याएर त्यो उसलाई हात लाउने मान्छेहरूले त्यतिखेर झुक्यायो क्या,
ए
सुरु सुरुमा यसरी अघि भने नि उसको दाजु जेठा कटा खायो नि, त्यतिखेर किङकङ खर्लम्बे निस्केको भए त्यो पनि कटा खान्थ्यो।
त्यो त्यहीँ उभिदिएको हो
उसको त उसको बहिनी सैँडीले यस्तो बर्कीले छ्याप्प छेकिदियो। अब त्यो 5-6 जना त पुरै मैमारी हात छोड्यो नि त छन् पुरै। तर ऊ एकजना उभियो, ऊ त्यहाँ एकजना उभियो, यहाँ एकजना उभियो होइन, बिचमा एकजना होइन, त्यसरी
ए किङकङलाई चाहिँ लुकाएछ।
उसको बहिनीले।
किङकङले त भित्र भित्र
हतियार उसँगै भएको भए मर्ने स्थितिमा थिएन, मर्ने थिएन।
थिएन, हतियार त
फेरि अब यस्तो पनि हुन्छ, अब कतिपय यस्तो घटनाहरूमा ग्रुपमा साथीभाइहरूकोमा जस्तो अब तपाईँहरू यता बहुदलपट्टि उहाँ निर्दल भए पनि सबै साथी मिलेर गए पनि तपाईँहरू दुईजना पो इमान्दारिता साथी आफन्त मिलेर जाउँ, अरू साथीहरू पनि त्यस्तो पनि नहुनु पनि सक्छ नि त।
हुनसक्छ। त्यही भने मेरोमा
तर हाम्रो ग्रुपमा थियो उहाँसँग मिलेर
तर त्यो दिन नि जस्तै मारिँदा नि अब त्यति फाइटर किङकङ चाहिँ अर्कैतिर थिए, अनि त्यतिखेर अब दारा सिंहलाई एक्लै पारेकोलाई हाने, अब त्यो बेलामा तपाईँहरू पनि त्यहाँनिर देख्ने प्रत्यक्षदर्शी।
हजुर
अनि त्यस पछाडि त त्यहाँ वरिपरि उता सबैलाई लाइन लगाएको थियो अरे नि त पुलिसले पक्रेर, तपाईँहरूलाई पनि लाए पक्र्यो?
होइन, पछाडि पछाडि
हामी त
ए
पछाडि
पछाडि
अलिक पछाडि
अलिकति भनिदिनु हो त्यो बेला
थोरै थोरै अलिकति जेल
अलिक पछाडि
10-15मा
जस्तो साथीको हत्यापछि पुलिस प्रशासनले तपाईँहरूलाई के कस्तो सोचपुछ गर्यो?
के के गरेर
गरेन हामीले त होइन, अरू कोही कोही केटाहरू त पक्रो खाए।
हामीहरू चाहिँ पक्रो खायौँ। त्यो बजार समेत
ए
कहानी सुनाउनु।
त्यो के अरे शिवकुमार योङ्या अध्यक्ष, बजारको अध्यक्ष थियो। दारा सिंह पनि सदस्यमा त उहाँ पनि, किनभने त्यहाँ अलिकति मूर्खता मान्छे दारासिंह नाम चलेको मान्छे, उसलाई सदस्यमा राखिएन भने यहाँ बजार मेला बिथोलिन्छ भनेर मूल
अध्यक्ष पो?
अध्यक्ष सदस्यको नायके अध्यक्ष बनाइदिएको थियो।
ए अध्यक्ष।
सदस्यहरूको चाहिँ नायके अध्यक्ष संयोजक
संयोजक बनायो।
संयोजक।
बनाइदिएर हामी दारासिंहले चिनेको अर्थात् हामी पनि अलिक बदमासी थियौँ कि किन हाम्रो नाम सदस्यमा राख्यो, होइन सदस्यमा राख्यो। अन्त सदस्यमा राखेर पछि सदस्यको नाताले बिर्ख र हामीलाई त पक्रेर लग्यो नि जेलमा।
ए
लग्यो उहाँले
दुईजना चन्द्रगढीमा हामी 3 दिन बस्यौँ। 3 दिन अब यहाँ अब त्यस्तै त्यो बेला के मिलेको होला। अन्त हामीलाई 3 दिन पछाडि निकाल्यो। पछि तारिकमा हामी 45 दिनसम्म तारिकमा धायौँ। यो जुन जेल खाने जस्तो मर्ने अर्थात् काट्नेको सहयोगी अर्थात् छिमेकी थियो त्यो पनि हो कि अब मैले त त्यो प्रत्यक्ष देखिनँ। तिनीहरू तारासम युङ्या र कि समसुङ अन्तरे भन्ने तुम्बापो उहाँहरू चन्द्रगढी विराटनगर हुँदै काठमाडौँ नखु जेलसम्म पुर्यायो।
हजुर।
काठमाडौँ नखु जेलमा पनि म त्यो दारासम योङ्या र त्यो स्यामसिंह अन्तरे भन्ने मैले भेट्नु गएको चाहिँ होइन, अर्कै मान्छे हाम्रो नातादार पनि त्यहाँ छ भनेर साथीभाइले सुनाएको थियो र म त्यहाँ नखु जेलमा भेट्नु जाँदाखेरि चाहिँ त्यहाँको कर्मचारीहरूले त्यो फल्ना चाहिँ छैन, झापाकै मान्छे तारासम योङ्या र ऊ फल्ना चाहिँ छ भन्दा अब म त्यहाँ जेलमा पुगिसकेको नाताले मैले केही अब जेलमा साथीभाइले केही फलफुल लगेको थिएँ। अब आइहालेँ, मैले खोजेको मान्छे नभए पनि झापाकै 87कै भनेपछि तारासम युङ्या जीवित छ, एकजना उहाँकै नामबाट जेल पस्ने यहाँ आएर एक हप्तामा मऱ्यो, जीवित छ। अब तारासम युङ्या चाहिँ उहाँहरूले भेटेर त्यही मैले केही सौदा लगेको चाहिँ उहाँहरूले दिइराखेँ। अन्त तारासम युङ्या पनि खुसी भए। अब झापा जिल्लाको मान्छे 87 कोही भेट्नु गएको थिएन होला, नखु जेलमा पुर्याएको छ भन्ने कुरा पनि थाहा भएन होला। र म पुग्दाखेरि चिन्जान भएको चित्र भाइ आउनुभयो, धन्यवाद भनेर उहाँले दाइ तपाईँले भेट्नु पाएँ भनेर उसको जवाब मैले पनि फर्काइदिएँ।
उहाँ पनि फौजदारी नै हुनुहुन्थ्यो?
होइन, तारासम योङ्या चाहिँ होइन, अर्को मान्छे जुन मरण लिने मान्छे चाहिँ म सकभग सुनेको, अब मैले चाहिँ त्यही काट्दै गरेर देखिनँ, टाउकोमा काट्ने मान्छे चाहिँ त्यो हो भन्थ्यो।
सामसुङ अन्तरे
सामसुङ अन्तरे तुम्बापो नै चोकमा उकाइ हो, यहाँ स्यालमाराको।
उहाँ चाहिँ कताको हुनुहुन्थ्यो?
ऊ जेल पसेर आएर पनि उहाँ एक हप्ता बसेर मऱ्यो। उहाँको टाउकोमा काट्ने भन्ने मान्छे काट्ने चाहिँ सामसुङ अन्तरे, खास नाम चाहिँ मलाई थाहा भएन।
दारा सिंहको टाउकोमा काट्ने नाम के पो भन्नुभयो?
यहाँ गाउँघरमा चाहिँ सामसुङ अन्तरे तुम्बापो भनेपछि सबैले चिन्थ्यो, यहीँ मरण भयो
ए उसो अनि जेल परेको थियो।
स्यालमारामा।
तपाईँ चाहिँ कसरी छुट्नुभयो अनि बाजे?
म अब भन्दा हामी कारणी होइन, उहाँकै सहयोगी मान्छे, अब भित्री केही बुझ्यो होला नि त्यहाँ प्रहरीले पनि। अब यो सहयोगी कि मार्नेमा थियो भन्दाखेरि हामी बजार समिति मात्रै हो। अब मरण लिने मान्छे दारा सिंहसँगैको अब सहयात्री भएकोले गर्दा छुटेको जस्तो लाग्छ मलाई।
कि कसैले उहाँ चाहिँ होइन भनेर भनिदिनु भयो कि भनेर नि?
होइन, मेरो अब त्यहाँ सोधपुछ गर्दै गर्दा पछिबाट मेरो जुन तारासिंहको श्रीमती चाहिँ मेरो जेठी चाहिँ मेरो सानीमा हो, मेरो आमा र उहाँहरू चाहिँ
हजुर
दिदी बहिनी
दिदी बहिनी वंशावली एउटै हो।
हजुर।
अन्त त्यसले गर्दाखेरि चाहिँ म छुटेको जस्तो पनि लाग्छ।
ए उहाँले चाहिँ भनिदिनु भयो होला।
बहिनी गर्दा के गर्दा को कस्तो पर्छ भने उहाँहरू चाहिँ होइन होला भन्ने
ए
त्यस्तो लाग्छ मलाई।
त्यो हत्या प्रकरणमा कतिजना पक्राउ पर्नुभयो?
हामीहरू बजार समिति सबै पऱ्यौँ। एकपटक त 6-7 दिन त त्यो हिरासतले नै आँटेन, झापा जिल्लाको हिरासतले।
सबैजना।
सबैजना पऱ्यौँ बजार समिति जति।
त्यस पछाडि थुनामा परेको चाहिँ
उठाइदिनु न, उठाइदिनु।
थुनामा परेको दुईजना मात्रै हो, तारासम युङ्या र
ऊ चाहिँ
हजुर
सामसुङ आत्रे।
टाउकोमा हान्ने चाहिँ ऊ हो भन्ने भयो।
त्यो जुन सामसुङ आत्रे भने चाहिँ टाउकोमा हान्ने भने चाहिँ बजार समिति नाताले तारासम युङ्या हात लगाउनेमा चाहिँ होइन, उहाँहरूको पनि षड्यन्त्र थियो कि उनीहरू उहाँ पनि तुम्बापो हो, त्यो मार्नेहरू पनि तुम्बापोकोले गर्दाखेरि प्रशासनले बढी शङ्का लिएको।
हजुर। ए
त्यो भएर 3-4 वर्ष थुना।
4 वर्षसम्म त काठमाडौँ नखु जेलमा यहीँबाट सार्दै सार्दै लगेर
ए अनि
हत्यारा यही भनेर पत्ता लागेन है।
हत्यारा यही हो भनेर चाहिँ पत्ता लगाउन सकिएन।
यही हो भनेर किटान दिएको भए आजीवन जान्थ्यो।
ए अनि अब त्यसरी साथीको हत्या पछि त अब अलिकति मेलापात घुम्नु पनि, डुल्नु पनि, राजनीतिक कुराहरू पनि सबै कुराहरू छोडिँदै जानुभयो कि?
हामी त्यो अब उहाँको मरण भइसकेपछि हामी पनि निराश लागेर घरतिर फर्क्यौँ। पछि उहाँको लास दबाउने बेलामा चाहिँ हामी पनि मलामी गइयो भनौँ न, मलामी चाहिँ गइयो।
ए मलामी जानुभयो। अनि त्यसरी अब साथीको पनि हत्या भयो। अब एउटा इमान्दारी साथी, सँगै हिँड्ने, सँगै डुल्ने, सँगै खाने साथी बितेपछि अब यसरी हिँड्नु हुँदैन होला, अब घरतिरै परिवार सम्हालेर बस्नुपर्छ भन्ने सोच आयो कि कसो?
हामीले निराश त लाग्छ नि, हामीले जुन खाम्बा जस्तो अगाडि अगुवा मेय राखेको मान्छे नै त्यसरी कटाइ खाएर झुक्याएर मारेपछि त हामी त केही पनि होइन भन्ने हाम्रो निराशा त लाग्छ, लाग्यो भनौँ न।
दुःख लाग्छ नि त। मूल खम्बा। मूल खम्बा नै अब ढलेपछि अलिकति निराशा,
हामीले निराशा भयो,
तपाईँमा डर पस्यो,
डर पस्यो। त्यसरी गरेपछि पछि पछि अब मेलापात पनि जानु छोड्नुभयो होला।
निराशा भयो होइन, हामी गयौँ तर समय लिएर रातभरि बिताउने गरी नभएर
ए जानुभयो। ए समय लिएर। ए पहिले पहिले चाहिँ दारासिंह हुँदा चाहिँ रातभरि पनि बित्नु।
हामी रातभरि माइमारिएर कसैले केही गर्दैन जस्तो लाग्यो। दारासिंह बिताएपछि चाहिँ ठिक टाइम लिएर समय आपस हुँदाखेरि चाहिँ हामी
टाइम लिएर।
तपाईँ सुध्रिनु भएछ
फर्क्यौँ। अलिकति ज्ञान आयो भनौँ न, अलिकति त होइन धेरै आदि।
ए जस्तो अगाडिपट्टि अब ढाल बनेर उभिने साथी हुँदाखेरि त रातभरि नै।
हामी रातभरि यो बजारै हाम्रो घर, बजारै हाम्रो घर, हामीले छुने मान्छे छैन जस्तो लाग्यो मेलाहरू।
हजुर। ए बजारै हाम्रो घर। अनि विशेष गरी यो मेला चाहिँ त्यति बेलाको उमेरमा त अब फौदारी त अब त्यो बेला त्यस्तै थियो होला समय पनि होइन, तर यो मेलापात चाहिँ जानै पर्ने कारण चाहिँ के रहेछ त्यतिखेरको बेलामा?
त्यो उमेर अनुसारले युवा जोस आउँदो रहेछ। अब हामीभन्दा अगुवै बुवा बाजेहरू पनि त्यही जोसमा थियो, त्यसले गर्दा त्यही सहारा लिएको होला नि। हामीले रातमा संस्कार हाम्रो मतवालीको लिम्बूको धान नाच, अब अहिले जस्तो मोबाइल थिएन, फिल्महरू थिएन, त्यही भेटघाट गरेर सालमा एकचोटि 6 महिनामा एकचोटि मेला लाग्ने चाहिँ कुनै पनि छोडिएन भनौँ न।
त्यो पनि एउटा संस्कारै होला नि त होइन, संस्कार धान नाच्नु एउटा होइन लिम्बूहरूको हजुर। भनेपछि त्यो मेला लाग्दाखेरि लिम्बूको आफ्नो संस्कार चाहिँ एउटा अहिले बुझ्दाखेरि चाहिँ साहसी वफादारी मित्रहरू हुँदा पनि त्यो आफ्नो एउटा लिम्बूको संस्कार पनि त्यतिखेर रहेको थियो भन्ने महसुस भयो होला नि त।
त्यो बेलाको समयमा त साह्रै इमान्दारिता,
हजुर,
साह्रै इमान्दारिता। हाम्रो लिम्बूहरूको धान नाच भनेको अहिलेको कसम खाएको भन्दा पनि इमान्दारी थियो।
इमान्दारी।
अहिले जति कसम खान्छ नि परतिर लगेर मार्छन्, तर हामी त कसैको छोरी चेली कुटुम्बा पर्ने रातभरि हिँड्यौँ भने पनि इमान्दारी, आफ्नो चेली पाहुना सम्मान संस्कार सबैभन्दा इज्जत इमान्दार थियो नि।
त्यतिखेर त चोरहरू पनि लाग्दैन थियो होला।
त्यति बेला थिएन।
ए फाइटरको स्वभाव चाहिँ कस्तो थियो होला हजुर?
फाइटर छिटो
छिट्टो, फुर्तिलो।
फुर्तिलो।
के कुराहरू छन् यसो?
फाइटरहरूको अब यो पहिला त्यहाँ केर्खामा एकचोटि उसकै दाजुभाइ नेम्बाङवाला र त्यो लौती परिवारले घेरा दियो। घेरा दिएर कुट्नु आँट्यो। म पनि थिएँ, सँगै छौँ फाइटर हामी। महिला चुप्लाएर सोर्दङ महिला चुप्लाएर बस्छ है भने। अनि उनीहरू फाइटरले कुट्ने भनेर जम्मा भए कुट्नुलाई।
फाइटर कुट्नुलाई।
फाइटर बिचमा छ नि, अनि फाइटर त मुनि छिर्यो नि, उनीहरू ठोका ठोका उनीहरू आफै हानाहान ऊ पर पर पनि निस्किएको थियो फाइटर।
ए त्यति फुर्तिलो।
त्यति फुर्तिलो, साह्रै फुर्तिलो।
ए
आजभोलि त बुढो भयो होला, पहिला फुर्तिलो, अति फुर्तिलो।
पुरा बोक्थ्यो अरे नि त होइन?
अहिले कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
म 70।
70 वर्ष पुग्नुभयो। तपाईँ
म 67 वर्ष।
67 वर्ष पुग्नुभयो। अब त्यो दिन त्यो सम्झनाहरू सम्झना त आइरहन्छ होला नि, आइरहन्छ, बाचिन्जेल सम्झना आइरहन्छ होइन?
सम्झना त आइरहन्छ। अब घुमेको, हजुर, घुमेको डुलेको
सम्झना मात्रै त्यति अलिकति 3 तेवामा 2 तेवा मात्रै घट्यो, 1 तेवा त अझै पनि छ।
अझै पनि छ, अझै पनि सम्झना छ।
8-7 सम्झना अब भइपरि आयो भने
अब ठुलो दारा सिंह नभए पनि सानो दारा सिंह हामी।
उहाँ चाहिँ कमल खोला पश्चिमको दारा सिंह, हामी पूर्वतिरको चाहिँ हामी पनि दारा सिंह।
तर अब अलिकति मूल खम्बा चाहिँ उहाँ नै दारा सिंह भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले मेलापात चाहिँ घर भन्न सक्नुहुन्न होला।
अब त्यति अलिकति लच्केर जान्छ, उमेरले लच्क्याएको हो, तर त्यही उमेरले लच्क्याएको हो।
उमेरले गर्दा मान्छे राम्रै हुनुहुँदो रहेछ होइन दारा सिंह?
खासै इमान्दारी थियो।
एकदम राम्रो,
इमान्दारी साथीहरूको लागि।
अब कसैले केही बहाना गर्यो भने पनि उसको इमान्दारी त आफ्नो ठाउँ थियो। अब कसैले हौँचो अर्घेलो, कसैले नराम्रो भन्ने चाहिँ होइन, भन्नु आयो भने गर्नु आयो भने चाहिँ छोड्दैन थियो, त्यति मात्रै फरक हो।
ए
गर्नु आउने मान्छेले चाहिँ छोड्दैन थियो, त्यसलाई चाहिँ छोड्दैन थियो।
जो सिन जोड्न आउँछ।
अब आफू चाहिँ गरेर त्यस्तो अन्य अत्याचार कसैले हिर्काउला लडाउला म बलियो छु भनेन, अब गर्नु खोज्ने मान्छेले गर्नु चाहिँ दिएन, त्यति चाहिँ हामीलाई विश्वास लाग्छ।
ए मान्छे चाहिँ एउटा इमान्दारी राम्रै साथी एउटा हुनुपर्ने,
इमान्दारी थियो।
साह्रै राम्रो, इमान्दारी।
साह्रै राम्रो थियो।
शरीरमा, हाइट वाइटमा, नजरमा, रङमा, रूपमा पनि उहाँ जतिको त मैले अहिलेसम्म देखेको छुइनँ। हाम्रो लिम्बूको बच्चाहरू निकै राम्रो, ह्यान्डसम, हाइट वाइट भएको, अन्त त्यतिकै चार पाँचजना छोरी मान्छेले मन पराएर आउँछ, राम्रो दिएर त आयो लुटे।
ए ह्यान्डसम, साहसी बहादुरी। तपाईँ खै त मेलापातमा तपाईँहरूलाई त यसो मन परायो कि पराएन भयो?
हामीलाई पनि मन पराउँथ्यो उहाँकै बहिनीहरू भनौँ न, हामी त नाता जोडिने चाहिँ सोल्टी हुन्थ्यो।
तरेमाहरूले मन पराउँथ्यो।
अब बहिनी साइली अहिले माथि उसमा मऱ्यो कि त्यसै पो छ साइली, अन्त साइली कान्छीहरू चाहिँ अलिक सानो, साइलीहरूसँगको चाहिँ हाम्रो अलिकति उमेर मिल्थ्यो, मभन्दा 1-2 वर्ष साइली जेठी होला।
छ होला हौ, सानो
तर त्यो बेलामा मेलापातमा त धान नाच्नुहुन्थ्यो त्यतिखेर त।
धान नाच्थ्यौँ, धान पालम सालम आफूले नजान्ने, उसको हात समाउनु त जान्ने, साथ धान नाचेर घुमाउ।
अब त्यो बेलामा त फेरि सिँगार पुरै सुनै सुनले ढाकेर पनि आउने गर्थ्यो नि पहिले होइन,
भएको जति आफ्नो जेठाले भ्याएसम्म लाएर आउँथ्यो, हामी पनि भएको जति बनेर हिँड्थ्यौँ भनौँ न।
भएको जति। ए
खुवाइ चाहिँ के हुन्थ्यो मेलामा त्यतिखेर विशेष?
उमेरमा विशेष गरी जस्तो अब अहिले त विभिन्न बच्चा जन्मिनुदेखि नै अब अहिले के के खुवाउँछन् होइन, त्यतिखेर चाहिँ खानपिनहरू चाहिँ के के हुन्थ्यो होला तपाईँहरूको?
मूल त जाँडक्सी नै थियो, जाँडक्सी नै थियो।
जाँडे
मासु,
मासु,
अन्डा, माछा, मासु, माछा पनि थिएन, अब मासु नै बढी थियो।
थिएन, थिएन।
अनि माछा त जङ्गलमा खोला नालामा यसो खोल्चा हुँदी त हुनुपर्ने हो।
होइन, बजारतिर निकाल्दैन थियो। यो दोकानीहरू पनि अहिले मात्रै हालसाल माछा पालेर दोकान हाट हाटमा निकाल्ने।
ए बजार
त्यतिखेर त हिले माछाहरू थियो, मौर माछाहरू थियो, असली खोला खल्सीमा समाउँदै त्यहीँ आफ्नो गाउँघरमा खाने। बजार हाटमा त्यतिखेर थिएन, थिएन।
बजार हाटमा थिएन। ए दुईटा किङकङ विषय। अब पहिलो चाहिँ यता पहिलो किङकङ चाहिँ खरनम्बे पर्यो कि उता?
उता उता
उता
योङयाङ
पहिलाको यङ
पहिलाको योङाङ। ए उहाँहरूसँग
पछाडि दारासिंहसँग हिँड्न थालेपछि यो पनि किङकङ बन्यो होइन। परको चाहिँ किङकङ पहिलाको पुरानो
योङयाङ
पुरानो
ए ऊ बिहे त
बिचे यता
किङकङ चाहिँ कसरी नाम रहनुभयो, किन किङकङ राखेर?
यो किङकङ चाहिँ कसरी नाम रहनु गयो मलाई पनि त्यति प्रश्न थाहा भएन।
किङकङको नाम रहनु।
पछि पछाडि माथिल्लो त्यो अर्को चाहिँ किङकङ यङयाङ त साह्रै बलियो पो तर दारा सिंहभन्दा चाहिँ अलिक छोटो,
बलियो नै थियो अरे,
ए अझै छोटो।
छोटो, त्यसको पनि जुटाल मिलेको मान्छे हो। अहिले यङयाङ त्यसले त्योसँग त दारा सिंह त्यति प्रायः हिँडेन पनि।
योङाङ हो कि कसो? हिँडेन अरे
फाइट हाम्रो यता खर्लाम्बेसँग चाहिँ अब जोडिने हिँड्ने होइन, नछोड्ने।
नछोड्ने। दारा सिंहले जहाँ जान्छ त्यहीँ लाने, माथि पेल्टीमारी पनि घर एकै ठाउँमा तलतिर माथि।
त्यो यङयाङ चाहिँ त्यति साह्रो हिँडेको मैले देखिनँ। के के अब पर पर यो कोसी हजुर देखेको नि हामी त, किन
सुन्नु चाहिँ भयो ए होइन किङकङ उहाँ हो भनेर यसो मेलापातमा भेट भयो, तर यता दारा सिंहसँग चाहिँ अब त्यति साह्रो नहिँड्ने।
भेट भयो हामीले।
त्यो किङकङ दारासिंह नहिँड्ने, यता खर्लम्बे चाहिँ हिँड्ने।
नहिँड्ने हिँड्ने। ए
किन भन्दाखेरि हामीले एकचोटि कुन सालमा ठ्याक्कै मलाई याद आएन, हामीलाई किनेर लगे यहाँबाट
तारासिंहले त
दारा सिंहले।
दारा सिंह हामी सबै टिमले किनेर लगे मधुमालादेखि पारिपट्टि,
ए सबै टिम साथीहरूलाई। ए अँ अँ अँ
मङ्गलबारेमा
होइन मधुमालादेखि पारिपट्टि के बस्ती थियो त्यहाँ, त्यो उडाउनु पर्ने गएर हामी
अँ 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 अँ
हाँडे झोडा होला।
तारा सिंह, म, फाइटर, खर्लम्बे
अँ अँ
अनि को को पो थियो यहाँ पर, यहाँ राजेन्द्र केरुङ भन्ने छ त्यो जम्मा हामी कतिजना गएको थियौँ भन्दा जम्मा 61 जना गएको।
61 जना।
अनि त्यहाँ केर्खादेखि हिँडेर गयौँ है, ए गाडीमा गयौँ पर दमक माथिल्लो बस स्ट्यान्डसम्म, त्यहाँदेखि त हिँड्नुपर्ने छड्के पर त्यसरी गयौँ है।
अँ हिँडे। अँ अँ
अनि जाँदाखेरि त फाइटरले हजुर सबै हतियारसहित त सबै
हतियारसहित जानुभएको? हतियारसहित।
61जनाको।
63 जना हतियारसहित गएको।
त्यो बेला त हतियार अनिवार्य बोक्नै पर्थ्यो होला।
डन्ठी र खुकुरी मात्रै थियो
कि लामो बेणी यहाँ खुकुरी यता
त्यतिखेर बाघ भालुको पनि डरको कारणले पनि होला नि,
होइन। त्यो पनि अब के दुश्मनसँग आइलाग्दा यसो सुरक्षितको लागि
कि जङ्गल सुरक्षित पनि कि जङ्गल फाड्नु पर्ने थियो।
होइन थिएन। त्यहाँ सुकुम्बासी बस्ती थियो कि त्यसलाई हामीले हटाउनु पर्ने रहेछ, पछाडि मात्रै कुरो बुझियो।
अँ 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 अँ
अनि खाना दियो, पुगेपछि खाना दिएर यिनीहरू अब सबै भत्कायो भने अब चुप्पुसका फुटी छ।
अँ
अनि खाना दियो, फाइटरले त्यो सुनाउनु नि दुईवटा अकबरे खोर्सानी खाँदाखेरि टट्टै मान्छे अल्लाराम। अनि म त फाइटर पो भएर यसरी खल्सी नाग्नु पर्ने थियो, एउटा खल्सी तल पर उफ्रिएर म पारी पुग्छु नि भन्थ्यो, ल बजा त ल भन्यो, तल खाल्टो त्यो सुनाउनु नि त ल बजिहाल्यो।
बस्ती भत्काउनु जाँदा पो रहेछ त, बस्ती भत्काउनु।
बस्ती भत्काउनु जाँदा ए डाङडुङबाट आयौँ नि, मलाई त यसो सम्झे दिमागमा, हे भगवान् यो गर्नु नगर्ने चिज गरिँदैछ, पाप लाग्छ होला, पछि हामीलाई पाप लाग्छ होला भन्ने सम्झेँ।
अँ अँ अँ
त्यस्तो त्यहाँको कुखुरा सुँगुर त कुकुर त कतिवटा काटे काटे फाइटरले ब्याङ्की ब्याङ,
अँ।
अनि ह्याङ ह्याङ गराउने अघि ब्याङ्के पानी छिनाइहाल्ने होइन।
त्यो चाहिँ निर्दल कि बहुदल कि कस्तो थियो?
त्यहाँ हामी त एकछिन आए पछि
एकजुट भएर चाहिँ त्यहाँको मान्छेले हटाउनु
कहानी इन्ट्रेस्टिङ।
हामीले किन मैले अन्दाजले किनमा लग्यो जस्तो लाग्यो।
अनि त्यहाँ मान्छेले प्रतिकार गरेन अलिकति?
गरेन गरेन के प्रतिकार गर्थ्यो त्यत्रो आमामा।
कति घर जस्तो थिएछ?
त्यहाँ जम्मा 45-46 गर्थ्यो होला।
अनि यहाँ 61, यहाँ फेरि 61 जना जानुभएको रहेछ,
पुरै हतियार चलाउनु
61 जना
एउटा घरको एकजना भन्दा बढी
होइन, छानेर
छानेर चाहिँ।
मूल कुट्नु सक्ने,
लडाकु लडाकु
ए
कुटै थाम्नु सक्ने,
सक्ने खालको जानु पऱ्यो नि त।
अँ अँ
त्यहाँ जानु त मूल कुरो पहिला कुरा कुट्नु सक्नु पर्यो, दोस्रो कुरो कुटै थाम्नु सक्नु पर्यो।
अँ
त्यस्तो मान्छे मात्रै लान्छ नि, अरू त लाँदैन।
अँ अँ
ब्राङ्की ब्राङ्क भत्काउनु भयो गएर।
गएको थियौँ त्यहाँ सबै भत्का। अनि आयौँ, अनि केर्खादेखि छुटेपछि म यता आएँ।
अँ
होइन, उनीहरूले केही भनेनन्, भत्काउँदा नभत्काइदिनु गुहार माग्यो होला नि,
अरेन केही भनेन, केही
केही बोलेन।
केही भनेन।
दारासिंह आएको, दारासिंहको ग्याङ भनेपछि त्यसै थुरथुर्का भइहाल्छ नि, मारेर फाल्ने हो कि कराउँ भन्दा।
त्यहाँ चाहिँ बस्ती हटाएर अर्को बस्ती राख्ने कि के कस्तो थियो?
केही अर्थ बुझिनँ मैले त्यहाँ भत्काउनु भत्काइ आइयो मात्रै। त्यसको अर्थ त्यसको वातावरण के हो
युवाहरू थियो होला नि त्यहाँ पहिला।
त्यहाँ अहिले के छ? त्यहाँ अहिले बस्ती नै छ कि बस्ती छ।
अहिले बस्ती ट्याप्पै छ नि हजुर।
अहिले अब उहाँको यस्तै हामीले खोज्ने क्रममा त दारा सिंह फाइटर तपाईँ पनि सायद हुनुहुन्थ्यो कि बाँसबाडी कमल एक बाँसबाडीमा एउटा बस्ती पनि बसाउनु भएको रहेछ।
हजुर त्यो त्यहाँ पनि हामी गएको थियौँ।
त्यहाँ बस्ती बसाउनु भएछ।
हजुर, त्यो फाइटर थियो, दारा सिंह थियो, म थिएँ होइन।
ए त्यहाँ 80-90 घर त्यहाँ बस्ती बसाउनु भएको रहेछ।
अनि त्यहाँ
हामीले पनि त्यहाँ 105 घर हो, 105 घर त्यहाँ चाहिँ बस्ती बसाउनु भएको रहेछ।
90 कि 105 घर पो होला।
त्यहाँ पनि हामी गएर यसो हेऱ्यो, त्यहाँको स्थानीयसँग बुझ्यो, त्यहाँ दारा सिंह फाइटरको उहाँहरूको साथी टिमहरू नभएको भए यो बस्ती यहाँ बस्दैन थियो भनेर उहाँहरूले हामीलाई कहानी पनि सुनाउनु भयो।
त्यही भएको हामीले बस्ती बसाउनुको लागि त्यहाँ सुकुम्बासी जोगाउनुको लागि हामीले त्यहाँ गएको थियौँ।
त्यो बेला घटना हो त्यस्तै अब उता पनि त्यसरी जानुभएको थियो, तर उताको क्लियरसँगले बुझ्नु भएन।
बुझ्यौँ यिनीहरूमा, यहाँ त चाहिँ उता बुझिएन।
यताको चाहिँ प्रष्ट तपाईँहरूले गर्नुभएको कुरा चाहिँ पछि प्रष्ट बुझ्नु भएछ। यो कुरो चाहिँ हामीलाई पनि उहाँहरूको स्थानीयले बताउनु भयो।
हजुर
त्यतिखेर त्यहाँका भन्छ नि जमिनदारहरूले चाहिँ धेरै शोषण गर्थ्यो त्यहाँनिर।
हजुर
पानी खान दिँदैन थियो भन्ने कुराहरू पनि धेरै गर्नुभयो। उहाँहरूले यहाँ धेरै एक वर्षसम्म सङ्घर्ष गरेर हाम्रो यहाँ त्यहाँ तलको कहानी थोरै बताइदिनु अझ तपाईँ यहाँ।
कहानी सुनाउनु न कस्तो कस्तो
त्यहाँ चाहिँ सबभन्दा त्यो म एक दिन मात्रै गएँ यहाँ बसाउनुको लागि, दारासिंहले बोलाएको थियो र अघि, अनि फाइटरसँगै गएको थियौँ।
एक दिन
पछाडि त उनीहरू दुईजनाकै पहलमा त्यहाँ भएको, पछाडिको वातावरण चाहिँ उनीहरूले थाहा छ।
ए उहाँको दुईजना। ए
हुनु त दारासिंह त अब विदेश जानि सक्नुभयो है।
जस तपाईँहरूले त्यहाँ पनि एउटा योगदान गर्नुभयो।
अनि सबभन्दा पुरानो कहानी हाम्रो बर्ते राई छ नि, चिन्नुहुन्छ नि, दारासिंहको ग्याङ धेरै,
दारासिंहको चाहिँ ग्याङ।
बर्ते राई एउटा मात्रै होइन,
जीवित छ नि।
जीवित
जीवित छ नि। त्यसको नाम किन तरवार लड्नु गयो भनेर जान्नुहोस् न अब होइन।
हजुर हजुर भन्नुहोस्।
उसले तरवार भेरेर आएर दारासिंहसँग भिड्ने भयो। कहाँनिर भन्दा पुरानो गोस्खान जान्नुहुन्छ, पुरानो गोस्खान
माथिपट्टि थियो भनेको छ कि तलपट्टि?
त्यो चुन छुट्ने छ नि क्याम्पा जाने र यता, त्यहाँदेखि पूर्वपट्टि गोस्खान थिएन
कुरुङटोला। ए पूर्वपट्टि। हजुर हजुर।
हो त्यहाँ
तुम्बुङ्गेको घर पूर्वपट्टि
त्यहाँ झगडा भएको। त्यो तरवार र म पनि त्यहीँ छु नि, तरवार र दारासिंह झगडा हुनु कारण अब उसले बिचरा काट्नु लागि तरवार भेरेर आएको होइन। अब दारासिंहले ऊ त दारासिंह त पछाडि छ नि, अरू अरू ग्याङमध्ये खर्लम्बे चाहिँ अगाडि गयो है होइन। त्यहाँदेखि अब धेरैजनामा कहाँ काटस् त्यसले बिचरा होइन। त्यहाँदेखि उफ्रेर गयो। यो आगे त्यतिखेर तरवार भिरेर आएर तरवारको नाम राखिदिएको।
ए तरवारे, तरवारे नाम।
तरवारे भन्छ बर्ते राईले तरवारे भन्छ, तरवार भिरेर आएको र नि
तरवारे तरवारे भन्छ। होइन, अनि व्रत बहादुर बलियो थियो कि दारासिंह बलियो थियो?
बर्ते त के बलियो हो
बलियो होइन, चतुरो मात्रै होला।
त्यो पनि
ए दारासिंहै बलियो, दारासिंह भनेपछि बलियो।
दारासिंह त दारासिंह भइगयो नि।
अब यता तपाईँकै भाइ कान्छा भाइले अब मूल खम्बा भनिरहेको छ।
हाम्रो मूल काममा नै
दुश्मनी चाहिँ के भएर भएको? दुईजना त साह्रो झगडा गरिहाल्थ्यो अरे त,
व्रते र दारासिंह, व्रते र
कुनहरूको
दारा सिंह र बर्ते।
दारासिंहको भन्ने कुरो नि।
यिनीहरूको के छ भन्दाखेरि हाम्रो नगेन्द्र बस्नेत नि कुरो बर्तियाहरू नमिल्दो रहेछ होइन, निमेन चाहिँ निहुँ चाहिँ त्यहाँ
ए नगेन्द्र बस्नेतसँग व्रते नमिल्ने,
मिल्ने ए नमिल्ने, अनि दादा नजिक भयो, झगडा हुनु कारण त्यो हो।
नमिल्ने। दारासिंह नजिकको भयो, फेरि नजिकको भयो, झगडा हुन कारण चाहिँ त्यो भयो।
त्यो हो
नगेन्द्र बस्नेतले दारासिंहलाई लियो होइन, नगेन्द्र बस्नेतलाई मन नपराउने यता व्रते भयो, अनि छिमेकी पनि भइदियो यता व्रते उता दारासिंहको।
हो त्यही
तर व्रतेले पनि भन्नु त भन्यो, यस्तो दुश्मनी त होइन मेरो भन्ने, त्यो चाहिँ भन्यो उसले, भने दुश्मनी चाहिँ होइन, दुश्मनी होइन, तर अब त्यो एकअर्कामा मनमुटा भइराख्ने चाहिँ त्यो कुरा घमण्ड।
भन्ने त्यसरी नै भइरहने। अब उसले के भने अब
घमण्ड।
खेल्न आइज लड्न आइज भन्ने नि बर्ते चाहिँ होइन,
व्रते
सिधै
सक्ने त होइन होइन, मान्छेसँग लडाकु गर्नु जाँदाखेरि एक्लै उफ्रेर त हुँदैन त होइन, केही साथी साइडमा चाहियो होइन, कमसेकम पछाडिभन्दा छेक्ने चाहियो, अगाडि हेर्दा कुन यसो त हेर्नुपर्छ नि, ऊ एक्लै भए पनि फिर्ने अरे कहाँ सक्छ दादा, ए
हुँदैन नि।
त्यो बेलादेखि त्यो ऊ एक्लै थियो,
सक्छ त,
ए भनेपछि
उसको साथमा साथी सहयोगी छैन।
कोही थिएन उसको साथी
उसको साथी रहेन रहेछ भनेपछि तपाईँहरू यति टाढोसम्म बस्दा पनि दारासिंहको आनी बानी, उसको हाउभाउ सबै यतिको बहादुरी भनेर थाहा पाउनु भयो। तर त्यो छिमेकीकै व्रतेले चाहिँ थाहा नपाएको कारणले गर्दाखेरि मसँग डराउँछ डराउँछ भन्ने चाहिँ उसलाई त्यो भइरहेछ।
भन्नु खोज्यो। त्यो हावा कुरो, सबै कुरो हावा कुरो।
तर अब दारासिंहले पनि सोचेछ छिमेकी भएकोलाई के कुट्नु भनेछ, तर त्यसै सिंह जोड्ने अलिक टाढाको थियो भने त छोड्दैन थियो होला नि त फेरि।
टाढो भएको त छोडेको थियो होला, तर त्यति जबर पनि गरेन हाम्रो दारासिंह।
बर्तेलाई पनि कुट्यो होला नि।
ठिक अरू केटाहरू यसो यसो अगाडि अगाडि पठाए होइन, तिनीहरूले ठिक गर्नु नसकेपछि ऊ आफै भागे फाइटर ए के अरे दारारे।
त्यति साह्रो। तर अनि किङकङ
म त पुरानो पो त, तारासिंहको श्रीमती कान्छी फकाएर दुईजना गरेर ल्याएको हामीले।
कुटुनी
कुटिने होइन, म त म उसको ज्वाइँ भएँ, मेरो जेठो हो नि। आ जाउँ पर
जेठुको लागि भए पनि तपाईँले सघाउनु भयो, यता उहाँकै बहिनी चाहिँ बिहे गर्नुभएको छ।
भन्यो कुलजोडा होइन, त्यो तेम्बोसी ठुली नि।
उहिले त के को तानी तानी जबरजस्ती बिहे गर्न सक्नुहुन्छ, तान्नु त भएन।
होइन होइन, अनि यता अनि आफ्नै अनि बहिनी बिहे गर्नुभएको छ, अनि उता दाजुलाई अर्को पनि।
अनि जाउँ भन्यो ल, गयौँ। धान नाच्यो उसकै त्यही आजभोलि कान्छी हाम्रो त्यो दारासिंहको छोराको आमा भनौँ न, त्यहीपट्टि मात्रै त्यही एउटा छ।
आसबहादुर के अरे?
हजुर हजुर हजुर। म त सुतेँ, यिनीहरू धान नाचे पुग्यो बेलुका म बिच्छी अब अबि त्यो नाम नि म अनि आयौँ है। अनि अन्तिममा त त्यो के भन्यो भने म अहिले जाँदिनँ भन्यो होला त्यो हाम्रो दारासिंहको आमालाई, छोराको आमालाई,
केटी।
आसबहादुरको छोरा
सधैँको छोरालाई।
ए
आमालाई
अनि फेरि ल्यायौँ न, फेरि त्यहाँदेखि घरमा आयौँ, खाना सबै मेजमान दियो। अब त्यहाँदेखि म यता माथिबाट आइनँ, यसो त्यस्तो
ए भित्रभित्रै त्यत्रो टाढो पो त हौ यहाँदेखि अनि।
नजिकै छ नि,
नजिकै छ नि यस्तो सड्क्यो झन् त।
एक घन्टामा त पर दारासिंहको पुगिन्छ।
एक घन्टासम्म हिँडेर
त्यस्तो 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 छ महिनी हो दारासिंहसँग।
जारी पनि उठाएर ल्याउनु भयो।
झारी त उठाइएन,
होइन, यता दारा सिंहले चाहिँ उठाउनु भयो, तपाईँले साथी दिनुभयो।
गएको थियौँ। अझ अलि त्यो
होइन, दारा सिंहको हाइट कतिको थियो तपाईँभन्दा?
भनौँ 5 फिट त थियो,
ए छोटै रहेछ नि, 5 फुट नै पुग्ने।
साह्रै होइन, 5
होइन, तपाईँभन्दा अलिक छोटै।
5 फुट 5 फुट त थियो,
फुट त अलिक
होइन, अलिक अग्लै थियो होला नि।
अग्लै थिएन।
5 फुट त हामी नै हो नि।
अग्लै थिएन।
साह्रै अग्लो थिएन नि,
यत्रै उहाँले
5.5 फुट, 5 फुट एक कति थियो होला,
5 फुट 5 होइन।
मभन्दा होचो पो थियो,
मैले
उहाँभन्दा होचो यता।
मभन्दा चाहिँ अर्को थियो, अलिक
अरू अर्को थियो।
दारा सिंह ए मान्छे त होचाउँछ नि हो।
अर्को थियो। मैले भन्दा त होचो थियो नि।
आमामा
गोविन्दा स्टाइलको पो रहेछ।
म उनीहरू चट्टै अहिले खुन निस्किन्छ कि भन्ने त।
होइन, सनिल देवलको जस्तो।
फेरि कस्तो भने नि
चारपाटे
मान्छे पनि अलिक कालो पनि होइन, ठिक्कै राम्रो गोरो होइन, सोङ्टिलो नि, मान्छेले ताछेर बनाएको जस्तो हो,
जिउ मिलेको।
सबै चारपाटे मिल्ने चाहिँ हात यत्रो यत्रो, अन्त यो नै कस्तो कस्तो यस्तो थिएन।
चारपट्टि मिल्ने।
अन्त मान्छे यस्तो च्याप्पै समाएर यस्तो दुईजना यस्तो ठोकाइदिन्थ्यो। अन्त उसको जोक चल्दाखेरि मैले मेलामा देखेको छु, दुईजना बाँध्दा चाहिँ ट्याप्पै पक्रेर यस्तो ठोकाइदियो, हामीले देखेको।
अरू अरू के के छन् त्यस्ता तपाईँहरूले यस यादमा भएको नि मेला साथमा गएर फौजदारी गर्दा कुटेको?
अरू अरू त्यस्तो यादहरू यसो हिँड्दाखेरि लडेको।
कुर्ता लडेको त मैले देखिनँ। अब मलाई त हामी त छोरा, म छोरा पनि भन्थेँ, साथी त्यही खरलम्बेको बुढी थियो, अहिले यङयाङमा छैन। झिलेरमा धान नाच्यो नाच्यो उज्यालो हुने बेलामा त त्यो खरलम्बेको बुढी त त्यही दारासिंहले पक्रेको। त्यो खरलम्बे त पछाडि पछाडि जाँदैछ, पर धरमपुरमा पुर्यायो। धरमपुरमा पुगेपछि के भन्छ, कान्छा हेने नोके तिमी फर्काऊ, यो त हामी त लगेको पो त भन्यो। हो भने मैले। अन्त म कान्छा डराउँछ होला, खरलम्बेले परसम्म पुर्याइदियो हो, डराउँछ, म डराउँदिनँ, म जान्छु भने धरमपुरबाट। भने फेरि मलाई त नानी त्यो रुन्छ, कान्छा कि कान्छा भन्छ, उसले चाहिँ कान्छा कि कान्छा, मलाई गएर
माया गरेर, माया गरेर।
कान्छा हेर्ने नोके, हामीले त लगेको पो त, भोलि आऊ भन्यो। अन्त ऊ डराउँछ भने त्यही खरलम्बेले चाहिँ डुवामाथि त्यहाँ सेदे कि सिप्ला कान्छा भन्छ। अँ म गिया ढङ्गा फेका अन्त लोकताङलाई भेराङ बेगा म दिएर म लिएर गयो। अन्त पछिबाट आमाले भोलिपल्ट त्यो नानीको आमाले यहाँ अब हाम्रो लुङ्गा हो दिदी काकी पनि लो हेर्ने जहिले तहिले हेरेर को घाङले लान्छु लान्छु सँगै जान्छ, अब आफै खोजेर ल्याऊ, मेरो सुनहरू चाहिँ लिएर आइज जाऊ, मान्छे नल्याऊ भन्यो। अन्त भिता जेठाले लगेर गएर पर पेल्टीमारीमा अन्त चेप्टे सुन यो आमा छोरी त्यो थपक्कै।
आमाको लाएर रहेछ छोरीले।
अन्त पर गएँ, अन्त नानीले भन्यो ए नानी त्यो सुनहरू चाहिँ खोलेर दिन्छ अरे आमाले भन्दा लान्छु भनेको। अब मेरो ज्ञान पनि छिपेको थिएन। अन्त सुनहरू खोल्यो अऱ्यो, अन्त दियो, अन्त ल्याइहालेँ, लु बस भोलि पर्सि। अन्त कान्छालाई अन्त बुढो मान्छे एकजना गएको थियो, बुढोलाई मेजमान सेजमान दियो, म जहाँ रक्सी नखाने मासु नखाने, भिता जेठा बुढोलाई हाम्रो उहाँहरूकै काका त्यो नानीहरूको। अन्त लिएर आएँ। म सुन लिन गएको नि, अन्त नानी आङ्गा, त्यो नानी चाहिँ म कान्छासँग जान्छु जान्छु परै जान्छु भन्यो, हट चुप लागेर बस्छ, ल्याइहालेको मान्छे सुन मात्रै लान्छु भनेर।
ए सुन लिन, सुन मात्रै लान्छ अरे भनेर पठाइदिनु भयो।
त चुप लागेर बस्छ, म सुन मात्रै लान्छु तँलाई लान्न भने। अन्त अब ज्ञान पनि छिपेको थिएन,
ए
सानो थियो भने।
सुन त लिएर आएँ नि,
ए सुन लिएर आउनुभयो।
सुन चेप्टे सुन, अन्त औँठी कि अन्त यहाँ के पनि पो खोलेर जम्मै दियो त्यो नानीले, चेप्टे सुन के के खोलेर जम्मा केमा अङ्गाङ बेका भए त्यो सुन खोल्दिनँ म त, म पनि जान्छु भन्यो कि अह म सुन मात्रै लान्छु तँलाई लान्दिनँ भनेर लिएर त्यो खर्लम्बेको बुढी नि। अन्त त्यतिखेर खर्लम्बे तानेर लगेको नि त्यही छेउरे कान्छाले, केटी यहाँ पक्रेको छ कान्छा तिमी जाऊ, म लगेको घरमा भन्यो। अन्त म फर्केर आएको होइन, अब के भन्नु
पछि सुन पुऱ्याइदिनु भयो?
सुन यहाँ घरमा ल्याएर दिएँ नि।
ए ल्याइदिनु भयो। अब सानो सानै हुनुहुन्थ्यो होला, फेरि अलिक तपाईँ त अलिक बाठो पनि हुनुहुन्थ्यो होला।
होइन, उसको आमाले के भन्थ्यो भने, कान्छा लु तिमीले दिदीलाई जहिले तैँले यहाँ आउँदै धान सुन लान्छस्, मेरो सुन चाहिँ लिएर जाऊ, कहाँ छ खोजेर ल्याऊ भन्यो। अब कहाँ छ मलाई थाहा नहो।
होइन सानोमा अलिकति तपाईँ चाहिँ अब दाजुहरू अलिक सिनियर होइन, दाजुहरू भएको कारणले गर्दा अब भाइ पछि पछि हिँड्दाखेरि पनि दाजुहरू छ, म त यता जाँदा पनि ठिकै छ, उता जाँदा पनि ठिकै छ, दाजुहरू त बडीगार्ड हुनुहुन्छ भन्ने कुरो त्यो अलिक आँट आउँथ्यो होला सानोमा।
होइन, अब कस्तो थिएँ म आफैले यस्तो थिएँ भन्नुभन्दा पनि त्यही फाइटरहरूले चित्र कस्तो थियो भन्दा आफै भन्छ, चित्र शेर्पा यस्तो हो भनेर मेरो कहानी मैले भनिराख्नुभन्दा आँटी थियो, साहसी थियो, फुर्तिलो थियो, हिम्मती थियो भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुपर्छ।
जस तपाईँ ए जस
त्यो फाइटरले पनि थाहा छ, त्यो उसको दाजु त्यो दारासिंहको दाजुले पनि थाहा छ, साइलीहरू त्यो अहिलेसम्म त्यो खर्लम्बेको बुढीहरू, साइलीहरू, बहिनीहरू सबैले चिन्छ। सानो थियो, चतुर थियो भन्छ कि मूर्ख थियो भन्छ कि होइन, त्यो बेला केही न केही त थिए।
होइन कस्तो हुनुहुन्छ थोरै बताइदिनु। अलिकति
अब म मूर्खतामा त्यो फाइटर फाइटर भन्छ कि फाइटर भन्दा पनि अलिक म छिटो थिएँ होला कि जस्तो लाग्छ।
अलिकति अब
म फाइटर हुँ, फाइटर हो भनेर नाम आयो, तर त्यो फाइटर भन्दा पनि म अलिक छिटो थिएँ कि जस्तो लाग्छ म आफैले चाहिँ।
तर त्यो सबै उमेरमा रहेछ नि बाजे, उमेरमा।
उमेरमा
तर एक दिन हामी अब समय मिल्यो भने तपाईँहरू फाइटर, तपाईँहरूसँगै बसेर हामी चिया खाने पनि हामी एक दिन समय निकाल्नेछौँ होइन।
हुन्छ हुन्छ हुन्छ
किनभने एउटा जीवन त अब यहाँसम्म आइसक्नु पार गरेर होइन, अब यो अवस्थामा आउँदा पनि तपाईँहरूसँगै बसेर चिया खाँदा उमेरका तिठा मिठा कुराहरू सम्झिँदै त्यो हामी एउटा कुनै समय मिलाएर तपाईँहरूसँग हामी फेरि आउनेछौँ होइन।
हुन्छ, धन्यवाद। त्यो हामी फाइटरसँग जोडाएर कुरा गर्दा हामी कतिको नजिक थियौँ, कतिको साथी थियौँ भन्ने कुरा पनि मूल्याङ्कन हुन्छ।
धन्यवाद।